जो समस्या नेपालको राष्ट्रिय राजनीतिमा देखिएको छ, समस्या मुख्यतः सडकभन्दा सरकारमै समस्या छ। त्यस कारणले गर्दा हाम्रो मान्यता के भने सरकारमै देखिएको व्यतिथि अराजकता अनियमितताहरू नियन्त्रण गर्ने, सरकारमै बसेर सत्ता विरोधी गतिविधि, व्यवस्था विरोधी गतिविधि जो भइरहेको छ त्यसलाई निरुत्साहित गर्न, त्यसलाई चाहिँ अब कमसेकम यो प्रक्रियाबाट बाहिर ल्याउनको निम्ति सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरहरू एक ठाउँमा उभिने, सहकार्य गर्ने र गणतन्त्र विरोधीहरूसँग हाम्रो सहकार्य हुँदैन। गणतन्त्र पक्षधरहरूको चाहिँ सरकार बन्ने सम्भावनाको ढोका खुलेको छ। यो प्रक्रियामा हामी छलफल सुरु गरेका छौँ। यो प्रारम्भिक छलफल हो, यसले आकार ग्रहण गरिसकेको छैन। तर जुन तरिकाले केपी ओलीजीले जो सरकार सञ्चालन गरिराख्नु भएको छ, यसले आम जनतामा वितृष्णा पैदा भएको छ, अराजकता पैदा भएको छ, निराशा पैदा भएको छ र यसले प्रतिगामीलाई नै फाइदा पुगेको छ। व्यवस्था प्रमुख हुने, व्यवस्था विरोधी गतिविधि जो गरिराखिएको छ, व्यवस्थामै बसेर व्यवस्था विरोधी गतिविधि गरेको कारणले गर्दा अब यो सरकार चाहिँ बोझिलो भयो, यो सरकारले प्रतिगामीलाई फाइदा पुग्ने भयो होइन। पूर्व राजाको सक्रियताबाट हामी आत्तिएको होइन कि सरकारको व्यतिथि, अराजकता, अनियमितता र भ्रष्टाचार कुशासनबाट हामी अलिक डराएका छौँ होइन। जनताको अपेक्षा राष्ट्रिय अर्थतन्त्र प्रतिनिधित्व गर्न सक्ने लोकतन्त्रका पक्षधरहरूको बिचमा अब सहकार्य सुरुवात भएको छ। केही समयमा आकार ग्रहण गर्छ, तर अब यसरी नै जान्छ भन्ने कुरामा हामी क्लियर छैन।
अब बहस निष्कर्षमा पुग्यो भने
सहयोग अहिले होइन, पछिल्लो समय जो परिस्थिति अलि अराजकतातिर होइन, सिङ्गो व्यवस्थामाथि नै प्रहार गर्ने जो प्रतिगामी हरकतहरू जो देखिएका छन्, सलबलाएका छन्, भले त्यो प्रमुख समस्या होइन, प्रमुख समस्या अहिले पनि सरकारमै छ होइन। त्यस कारणले गर्दा सरकार सञ्चालन, कर्मचारी परिचालन, विकास निर्माण, सार्वजनिक सेवा प्रवाहमा चाहिँ जनताको अपेक्षा राष्ट्रिय अर्थ प्रतिनिधित्व गर्न अहिले हामीले सहयोग लिने र सहयोग दिने भन्दा पनि सहकार्य गर्ने, क्रान्ति होइन सहकार्य, मैले भन्न खोजेको भने क्रान्ति, परिवर्तन र सङ्घीय लोकतान्त्रिक गणतन्त्र पक्षधरको बिचमा सहकार्य, यो व्यवस्थाको रक्षा गर्न, यो व्यवस्था संविधानको रक्षा, संविधानको सफल कार्यान्वयन गर्ने प्रक्रियामा नेकपा एमाले भन्दा कङ्ग्रेस चाहिँ सापेक्षिक प्रगतिशील भएको नाताले गर्दा हाम्रो छलफल कङ्ग्रेससँगै बढी हुन्छ, उतै अगाडि बढ्छ।
मूल प्रश्न अब प्रचण्ड प्रधानमन्त्री बन्ने कि देउवा प्रधानमन्त्री बन्ने?